The following algebraic expression भनेको छ। यो बीजगणितीय अभिव्यञ्जकको हामीले खण्डीकरण गर्नुपर्छ। खण्डीकरण गर्ने क्रममा हामीले के गर्नुपर्छ भन्दा सबैभन्दा पहिला कमन छ कि छैन, कमन फ्याक्टर आउँछ आउन्न भनेर हेर्ने, साझा दुवैबाट साझा आउनुपर्छ है। अब यदि साझा आउनुभन्दा पहिला हामीले चाहिँ हेर्नुहोस् त त्यो दिएको नम्बरहरू चाहिँ ठुलो छ भनेदेखि त्यसलाई के ल्याउनुपर्छ, इभन नम्बर छ भनेदेखि कम्पोजिट नम्बर छ भने के ल्याउने, प्राइम फ्याक्टरमा ल्याउनुपर्छ। प्राइम फ्याक्टरमा ल्याइसकेपछि कमन आउँदा आइसक्यो, कमन आयो भने आउँछ, कमन आएन भनेदेखि के हेर्ने, फर्मुला जान्छ कि फर्मुला हेर्ने हो, फर्मुला जान्छ भने फर्मुला प्रयोग गर्ने। अहिले हामी फर्मुलाको उपयोग आउँदैन, हामीले चाहिँ के मात्रै हेर्ने हो, कमन मात्रै हेर्नु पऱ्यो। ल हेर्नुहोस् है, यो नम्बरमा हेर्नुहोस् त 6x plus 3 छ। यो 6 भनेको चाहिँ प्राइम नम्बर हो होइन, 6 को त प्राइम नम्बर कुन कुन हुन्छ ल भन्नुहोस् त, हो 2 ले जान्छ होइन, 2 इन्टु 3 जा 2 3 जा 6।
2 3 into
अब फेरि इन्टु यहाँ हाम्रो के छ, एक्स पनि छ, एक्स त एउटा मात्रै छ, एउटा मात्रै लेख्यो, प्लसको प्लस छ, 3 त आफैमा के हो, प्राइम नम्बर हो, रुट सङ्ख्या हो।
x 1
अब यति भइसकेपछि हामीले के गर्न सकिन्न हेर्नुहोस्, अब कमन हेर्ने, अब यता र यताबाट चाहिँ प्लसभन्दा अगाडि प्लसभन्दा पछाडिबाट चाहिँ कमन के आउँछ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, के आयो हेर्नुहोस् त, 3 आयो।
3 3
अब हामीले कमन निकाल्न सकिन्न। अब रिमाइन्डिङ के बाँकी रह्यो भन्दाखेरि यहाँ 2 रह्यो, यहाँ एक्स रह्यो, प्लसको प्लस भयो, यहाँ केही पनि छैन भने के राख्नुपर्छ, 1 राख्ने हो।
2 x 1 1
अब यसो यहाँ हामी अगाडि बढ्न सकिन्छ, सकिन्न, यति नै एन्सरको रूपमा राख्ने है।
answer
अब त्यसै गरेर हामीले बी नम्बरमा हेर्नुहोस् त, अब यो एक्स भनेको एक्सलाई नै हामीले टुक्र्याउन सकिन्छ नि त, एक्स इन्टु एक्स गर्न सकिन्छ, दुईवटा एक्स छ, प्लसको प्लस हो।
plus
यो 4 भनेको 4 को प्राइम नम्बरहरू कुन कुन हुन्छन् हेर्नुहोस् त, रुट सङ्ख्याहरू 2 2 जा 4, दुई पनि रुट सङ्ख्या हो, दुई पनि रुट सङ्ख्या हो, इन्टु एक्स त एक्सै राख्ने, एकपटक मल्टिप्लाई गरेपछि भइगयो।
4
अब हेर्नुहोस्, अब यहाँबाट के निकाल्ने हामीले, कमन निकाल्ने।
common
हेर्नुहोस् यी दुईटाबाट कमन के आयो, एक्स आयो। अब बाँकी यसलाई हेर्नुहोस्, यो एक्स र यो एक्स कमन आयो, यहाँ त बाँकी छ नि त, एक्स बाँकी छ, अनि के बाँकी छ हेर्नुहोस् त, प्लसको प्लस, यतापट्टि 2 2 जग्गा कति छ, 4 छ, यसरी राखियो, केही गर्नु परेन।
2 2 4 4
फेरि यसमा हेर्नुहोस्, फेरि अब यो 12 भनेको त प्राइम नम्बर होइन, फेरि हेर्नुहोस् अब 12 लाई कतिले राख्छ हेर्नुहोस् त, हामीले यसरी रफ गरेर 2 6 जा 2 3 जा, हो कि होइन, यी सबै प्राइम नम्बर हुने।
2 2 4
ल हेर्नुहोस् अब 2 into into 3 into A plus 3 into B, 3 त हाम्रो प्राइम नम्बर हो नि त, रुट सङ्ख्या हो नि।
into C A B
अब यहाँबाट हाम्रो कमन आउँछ भने प्लस भन्दा उता प्लस भन्दा यताबाट हेर्नुहोस् त, यताबाट नम्बरमा के आयो, 3 आयो, यो 3 र 3 मैले काटिदिएँ।
3 3
अब लेटरबाट के आउँछ, आउँदैन, भनेपछि यहाँ के बाँकी रह्यो भने त 2 2 जा 4, अनि ए पनि छ, प्लसको प्लस, यहाँपट्टि यतापट्टि यहाँ बी छ, बी लेखेपछि 1 लेख्न पर्यो, परेन, यत्तिकै लेख्नु पर्यो, यसमा केही गर्नु परेन।
4 अनि A plus 1 A B परेन
अब त्यसै गरी यसमा हेर्नुहोस्, यो डी नम्बरमा यो 12 भनेको चाहिँ प्राइम नम्बर कति हुँदो रहेछ, 12 को प्राइम नम्बरहरू 2 into 2 into 3 into P भनेको कति छ अरे, पी इन्टु पी हो कि होइन, दुईटा हो नि।
2 2 2 2 into 3 into P P plus
अब 6 भनेको त कम्पोजिट नम्बर हो।
2 2
अब यसमा के गर्नु पर्यो भन्दाखेरि 2 into 2 3 जा 6 हुने भयो, इन्टु क्यू भनेको क्यू इन्टु क्यू भयो।
2 into 3 Q
अब दुवैतर्फबाट कमन के आउँछ हेर्नुहोस् है, यो 2 यो 2, अरू आउँछ आउँदैन है, यो पी छ यो क्यू छ नि त है, कमन आउँछ आउँदैन रहेछ, 3 आउँछ, ए 3 पनि रहेछ है, 3 पनि छ त 3 पनि निकाल्न पर्यो, इन्टु 3 पनि राख्ने।
हुन्छ नि आउँछ
अब अरू आउँदैन है, अब अरू नआउनेको बाँकी के रह्यो यसमा हेर्नुहोस् त, 2 इन्टु पी इन्टु पी कति भयो अरे, पी स्क्वायर भयो, यहाँ इन्टु लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ है। अनि प्लस यहाँ कति बाँकी रह्यो हेर्नुहोस्, क्यू स्क्वायर छ।
पी स्क्वायर
अब यसलाई हामीले के गर्न सकिन्छ, यो इन्टु नलेखेका भएदेखि हाम्रो यहीँ सकिन्थ्यो। त्यो अब के गर्ने भने त 2 3 जा 6 मल्टिप्लाई गरेर राख्ने, अब 2p square plus q square यस्तो भयो, यति नै भयो।
6 Q square
अब त्यसै गरेर एक्स नम्बरमा हाम्रो के रहेछ, अब यो एक्स भनेको त एक्सै छ, केही पनि गर्नु परेन। एक्स के भनेको कतिवटा एक्स छ भनेको नि यसमा, हो तिनवटा एक्स छ भनेको।
तिनवटा
अब हाम्रो कमन के आउँछ ल भन्नुहोस् त सेकेन्ड स्टेपमा।
यक्स
अब त्यसपछि एक्स कमन आयो, अब यहाँ कति बाँकी रह्यो, 1, केही पनि बाँकी छैन, भनेपछि 1 हुन्छ।
यक्स ए 1 यक्स क्यू
यो एक्स क्युब हुन्छ, X square हुन्छ, तिनवटा एक्सबाट एउटा एक्स गइसकेपछि अब हाम्रो के भयो, एक्स स्क्वायर भयो।
Q square.
यसरी काटिदियो भने अलिक सजिलो हुने भयो। अब यहाँबाट हामी के गर्न सकिन्छ?
सकिन्न।
सकिँदैन, यसलाई यत्तिकै के हुने भयो। क्वेसन नम्बर जीमा है, यहाँ 12 भनेको कति? 12 को प्राइम फ्याक्टर के हुन्छ होला भन्नुहोस् त?
2 into 2 into
2 into 2 into 3.
2 into 2 into 3, 2 2 जा 4, 4 3 जा 12 इन्टु एक्स स्क्वायर भनेको एक्स इन्टु एक्स हो कि होइन? अब तिनवटा टर्म भयो, तिनवटा पद भयो हेर्नुहोस्। यो दुईटाबाट हामीले के गर्ने? एक्स इन्टु why मात्रै राख्ने, प्लस यहाँ के गर्ने हो?
X Z.
x into Z. अब कमन निकाल्नको लागि साझा निकाल्न त सबैमा हुनुपर्छ पर्दैन?
पर्छ।
सबैमा भएको मात्रै कमन आउँछ तर आउँदैन है। ल पहिलो पद, दोस्रो पद र तेस्रो पदमा के के कमन आउँदो रहेछ हेर्नुहोस् त।
X र यक्स।
यक्स।
यसमा पनि एक्स छ, यसमा पनि एक्स छ, यसमा पनि एक्स छ, भनेपछि के आयो? एक्स आयो। अनि त्यसपछि नम्बर आउनुवाला छ छैन, नभएदेखि हामी के गरिदिने?
अह।
2 2 जा 4, 4 3 जा 12, अनि कति बाँकी रह्यो?
4 2 X
x plus यहाँ कति बाँकी रह्यो?
Y Y
why plus यहाँ कति बाँकी रह्यो?
Z.
Z. यसलाई यत्तिकै गरिदिनु पऱ्यो, हामीले केही गर्नै परेन अहिले। ल सानो भयो यसलाई है, सानो होला। अब फेरि अर्को क्वेसन हेर्नुहोस् त, यस नम्बरमा के रहेछ हेर्नुहोस् है। यी तिनटैलाई के गर्नु पर्यो? पहिला टुक्र्याउनु पर्यो परेन?
पर्यो।
X into x into x plus x into x plus x को एक्सै भयो। तिनटैबाट के कमन आयो हेर्नुहोस् त?
X
x x x. अब यहाँ कति बाँकी रह्यो हेर्नुहोस् त? अब x square plus x plus plus केही पनि छैन भने 1 राख्ने।
X square X plus 1 1
फेरि त्यसपछि आई नम्बरमा हेर्नुहोस् त, अब तिनटैबाट है नम्बरको नम्बर हेरेर पहिला फ्याक्टराइज गर्नु पर्यो। 2 into x into x minus 2 into x into x into x plus 2 into 2 into 2 into के गर्नु पर्यो हेर्नुहोस् त, कतिवटा एक्स यहाँनिर अब
चारवटा।
चारवटा है। भोलि पछि जानिसकेपछि लेखिराख्नु पर्दैन है त। X into x into x into x, 1 2 3 4 भयो है। यहाँ जोड्ने घटाउनु गर्न मिल्दैन, त्यही भएर हामी यस्तो गरेको। यहाँ पावर 2 छ, यहाँ 3 छ, यहाँ 4 छ। एक्स एक्स भयो भने पावर पनि एउटै भएपछि जोड्ने घटाउनु गर्न मिल्छ। ल अब हेर्नुहोस् त, यसबाट योबाट योबाट चाहिँ तिनवटै पदबाट हामीलाई के कमन आउँदो रहेछ भन्दाखेरि नम्बरबाट हेरौँ है।
2 x
यहाँ 2 आयो, 2 आयो, 2 आयो भनेपछि हामी के लेख्नु पर्यो? पहिला 2 लेख्ने। नम्बरबाट यहाँ आउँछ छैन है। अब लेटरबाट एक्स आयो, एक्स आयो, एक्स आयो, कति into x.
x
अब फेरि हेर्नुहोस् त, यहाँ पनि एक्स बाँकी छ, यहाँ नि छ, यहाँ नि छ नि त। यहाँबाट एक्स आयो, यहाँबाट एक्स आयो, यसमा यो काटे हुन्छ है, यो काटौँ अनि त्यसपछि यो काटौँ ल। हेर्नुहोस् कति आयो इन्टु एक्स। अब बाँकी के रह्यो हेर्नुहोस् त, सुरुबाट पहिलो पदबाट के बाँकी रह्यो?
1
1, केही पनि छैन, 1 माइनसको माइनस, sign change गर्नु पर्दैन।
minus
अब यसमा के बाँकी रह्यो हेर्नुहोस् त, x, good, प्लसको plus.
x plus
यसमा के बाँकी रह्यो भन्नुहोस् त, नम्बरबाट 2 2 जा, पहिला
x
4
नम्बर लेख्ने है, 2 2 जा 4 लेख्ने।
अनि
अनि त्यसपछि के रह्यो हेर्नुहोस् त, लेटरबाट के के लेटर रह्यो?
x
x स्क्वायर।
दुईटै एक्स भएपछि x square, अनि ब्राकेट भन्दा गर्ने।
x square.
अब यसलाई मल्टिप्लाई गरेर राख्ने है, 2x square अनि ब्राकेट। यसमा हामीले के गर्न सकिन्छ?
पर्दैन।
Minus x 1 minus x plus 4x square, यस्तो भयो। By the grouping the term भनेको छ, हामीलाई ग्रुपमा दिएको छ अरे समूहमा दिएको चाहिँ बाट हामीले के गर्न फ्याक्टराइज गर्नु पर्यो। AX BX plus AY plus BY छ, यहाँ सब तिनटै चारैबाट कमन आउला जस्तो छ भाइ बहिनीहरू?
होइन।
छैन। अब चारैबाट कमन नआएपछि हामीले दुई दुईटाबाट आउँछ कि त्यो दुई दुईटाबाट विचार गर्नुपर्छ। यी दुईटाबाट कमन के आउँछ हेर्नुहोस् त, यी दुईटाबाट एक्स आउँछ, बाँकी ए प्लस बी रहन्छ।
यक्स।
यी दुईटाबाट साझा के आउँछ?
Y.
Common why आउँछ, बाँकी के रहन्छ? ए प्लस बी रहन्छ। अब यहाँ के रहेछ अरे हेर्नुहोस् त, यहाँ के कमन आयो?
X.
बाँकी के रह्यो हेर्नुहोस् त, A plus be Plus, अब यी दुईटाबाट हेर्नुहोस् त, why common आयो, बाँकी के रह्यो?
A plus B. Y. A plus B.
A plus B रह्यो।
यो र यो उस्तै उस्तै सेम भयो कि भएन?
भयो।
ब्राकेटभित्रको सेम भएपछि सेम भएकोलाई यसलाई कमन भनिन्छ। अब यो कमनबाट अगाडि लेख्ने ए प्लस, यी दुईटाबाट साझा के आयो? ए plus हो।
अब x plus x plus y, x plus y.
अब बाँकी के रह्यो हाम्रो remaining के रह्यो? Ax plus y रह्यो। अब यत्तिकै एन्सर भयो, हामीले केही गर्न सकिन्न। यसरी यसलाई ग्रुपिङ गर्ने ए भनेको कारण त्यस्तरी। अब फेरि अर्को क्वेसन हेर्नुहोस्। अब यहाँ सी नम्बरको अनि बी नम्बर कहिले गर्नु होला ल त। अब यहाँ पनि मिलिराखेको छ कि छैन? कतिवटा छ? 1 2 3 4वटा पद छ। यहाँ एक्स स्क्वायर why छ, एक्स why छ, टु एक्स स्क्वायर why छ, टु एक्स why छ। हामीले मिलाउन पर्ला जस्तो छ, पदहरूलाई मिलाउन पर्ने नै हुनसक्छ है। यी दुईटाबाट के आउँछ? एक्स कमन आयो, वाइ पनि कमन आयो, एक्स माइनस के रहन्छ? 1 रहन्छ। यताबाट के कमन आउँछ? टु एक्स why नै आउँछ। अनि त्यसपछि यहाँ के रहन्छ हेर्नुहोस् त, एक्स रहन्छ, माइनस 1 रहन्छ। ठिकै छ है। यत्तिकै हामीले के गर्नुपर्छ? यी दुईटा र यी दुईटाकोबाट साथी बनाउने। यी दुईटाबाट कमन के आयो भन्नुहोस् त?
एक्स why why नि आयो।
एक्स मात्रै आयो, एक्स पनि आउँछ, वाइ पनि आउँछ, बाँकी के रहन्छ ल भन्नुहोस् त। अब
यहाँ अब के रहन्छ भने
यसमा एउटा एक्स रहन्छ होइन, अरे एउटा एक्स छ, माइनसको माइनस छ, यहाँ के रह्यो?
माइनस वान वान केही रहन।
केही पनि रहन भनेपछि 1 रह्यो। प्लसको प्लस गर्ने। अब यी दुईटाबाट कमन के आउँछ हेर्नुहोस् त, नम्बरबाट 2 आउँछ।
टु
अब लेटरबाट यहाँ नि एक्स, यहाँ नि एक्स भएपछि एक्स आउँछ, यहाँ नि why why भएपछि वाइ आउँछ।
यक्स अनि why
के बाँकी रह्यो हेर्नुहोस् त, यहाँ एक्स बाँकी छ एउटा, माइनसको minus plus minus minus छ, अनि यहाँ केही पनि छैन भने 1 छ।
x x minus one
यो र यो एउटै भयो कि भएन?
भयो।
यो र यो आउँछ पहिला पहिला जस्तै भयो नि त है। पहिला x minus 1 x y plus 2 x y यसो गर्ने। ल यहाँ हामीले के गर्न सकिन्छ? अब सकेन भने यसलाई यत्तिकै छोडिदिन्छु।